तपाईँले सुरुमा जब सुरुवात गर्नुभयो नि व्यवसाय गर्न, सुरुमा कतिवटा गाईबाट सुरु गर्नुभएको थियो?
हजुर हजुर। सुरु त एउटाबाट, यहाँ 500।
औ विदेशतिरै जानुपर्छ भन्ने कुरा चाहिँ आएन सर भाइ?
ए त्यो त कसैले गर्दैन मेरो अगाडि त। त्यसले बिहान बेलुकामा 30 लिटर दुध दिँदैछ।
बिहान बेलुकामा 30 लिटर यसले?
30 लिटर तपाईँको एउटा यसलाई बच्चालाई दिएर होइन 3 थुनको
हजुर, 3 थुनको 30 लिटर भनेपछि एक थुनको 10 लिटर हामीलाई पाइयो।
30 लिटर मजाले आउँछ। टाइम छ तपाईँको हाम्रो 5 बजीदेखि बिहान 5 बजीदेखि 7 बजीसम्म यहाँ गोठमा हुन्छ।
ए अनिवार्य गोठमा हुनु पर्यो
अनिवार्य 5देखि 7 बजीसम्म हुनै पऱ्यो। तपाईँको दसैँको लागि यसपालि रेडी अब यो 5वटा।
यो 5वटा। ए
यहाँ 5वटा छ, 5वटा खसी तपाईँको दसैँको लागि टक्कै।
हजुर। ए कुखुरा पनि छ तपाईँसँग?
कुखुरा छ, कुखुरा मसँग छ 100-150वटा जति।
कति छ कुखुरा? नमस्ते, म माझा घरे। दर्शकवृन्द, आज म इलाम जिल्लाको सूर्योदय नगरपालिका वडा नम्बर 3 यो पशुपति नगरभन्दा केही तलतिरपट्टि छु र तपाईँले यहाँ देखिरहनु भएको छ म एउटा गाई फार्ममा आएको छु। गाई पालन यो कसरी सम्भव भएको छ, कसरी गर्नुभएको थियो अथवा यहाँ के के छ भन्ने कुराहरू, जस्तो यो परतिरपट्टि तपाईँले देखिरहनु भएको छ बाख्रा पालन पनि यहीँ नजिकै छ होइन। साथै उहाँले के के गर्नुभएको छ त भन्ने कुरा चाहिँ हामी यो गाई पालन गर्नुहुने कृषक साथीसँगै सबै कुरा बुझ्नेछौँ। नमस्ते, हजुरलाई स्वागत छ।
हजुर नमस्ते,
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम अमित प्रधान, यो पशुपतिनगर, यो सूर्योदय 3 प्रधान टोल।
हजुर हजुर, प्रधान टोल।
हजुर
अहिले तपाईँ कृषक, आफूलाई के भन्न रुचाउनुहुन्छ?
कृषक। म तपाईँको मेरो थुप्रो छ व्यवसाय।
हजुर
यहाँ तपाईँको यो एउटा व्यवसाय पनि भयो, अर्को यता गाडीपट्टि पनि भयो, उता दोकान गर्दा 3टा हेर्दैछु अहिले।
हजुर हजुर।
टाइम टाइम राखेको छु।
भनेपछि कृषक व्यवसायी सबै, तर सुरुमा जोडिनु भएको चाहिँ कृषकबाटै होला, कृषकबाटै है।
हजुर। ए सुरु त कृषकै हो।
यो गाई पालन तपाईँहरूले गर्नुभएको छ नि, तपाईँले भनौँ न, यो चाहिँ कहिलेदेखि सुरु गर्नुभयो?
हजुर हजुर हजुर। यो त हामीले त तपाईँको 58 सालदेखि सुरु गरेको नि।
2058 सालदेखि।
2058 सालदेखि।
ए हजुर,
दर्ता चाहिँ तपाईँको हाम्रो त्यही 4-5 वर्ष भयो यसलाई व्यावसायिक तरिकाले दर्ता गरेको चाहिँ, दर्ता गरिकन चाहिँ।
4-5 वर्ष भयो। ए दर्ता गरिवरी। हजुर। ए अहिले यो तपाईँसँग देखिएको गाईहरू छ नि, यो कुन कुन जातको गाईहरू हो?
हजुर हजुर। यहाँले मसँग तपाईँको यो छ होलस्टेन, यो होलस्टेन होइन।
हजुर, होलस्टाइन। हजुर हजुर हजुर।
यो चाहिँ तपाईँको यहाँ हाम्रो खास यहाँ पाडे गाई भन्छ यसलाई चाहिँ।
ए यो चाहिँ पहाडे गाई। हजुर
यहाँ पाउने खास पाडे गाई चाहिँ यो हो।
हजुर।
अरू चाहिँ यिनीहरू होलस्टेन हो, यो दुइटा जर्सीमा छ।
ए यो चाहिँ तपाईँको पहाडीबाटै क्रस गर्दै यतिको भएको हो?
सबै सबै यो क्रसै हो सबै।
यो क्रसै हो।
हजुर
तपाईँले सुरुमा जब सुरुवात गर्नुभयो नि व्यवसाय गर्न, सुरुमा कतिवटा गाईबाट सुरु गर्नुभएको थियो?
हजुर हजुर। सुरु त एउटाबाट, एउटा गाई त्यो छैन, त्यसको बच्चाहरू छ, यिनीहरू नातिनीहरू हो, नातिनी पनातिनीहरू।
एउटा गाई। त्यो गाई छ अहिले पनि? ए यिनीहरूको हजुरआमाबाट सुरु गर्नुभएको थियो।
यिनीहरूको हजुरआमाहरूबाट।
ए भनेपछि एउटा गाईले गर्दाखेरि अहिले यति गाई छ तपाईँसँग।
हजुर
यो गाई पालन व्यवसाय तपाईँले गर्दै हुनुहुन्छ नि, अब गाई पालन व्यवसाय गर्नु हुँदाखेरि झमेला दुःख चाहिँ कति छ?
हजुर हजुर। दुःख त त्यस्तो छैन, टाइम टेबल छ मेन भनेको।
हजुर
दुःख त तपाईँको अब गर्नै पर्छ होइन।
हजुर
अब अरू उठेर तपाईँको बाटोतिर कुच्चा कसै अब जकिङको लागि कहाँ हिँड्छ के गर्छ, हाम्रो चाहिँ सबै फ्यामिली नै सबै उठ्ने हो, सिधै यहाँनिर आउने हो।
हजुर हजुर।
यिनीहरूको टाइम छ तपाईँको हाम्रो 5 बजीदेखि बिहान 5 बजीदेखि 7 बजीसम्म यहाँ गोठमा हुन्छ।
ए अनिवार्य गोठमा हुनु पर्यो एकजना, सबैजना?
अनिवार्य 5देखि 7 बजीसम्म हुनै पर्यो। एकजना होइन, सब परिवारै हुन्छौँ।
हजुर
कसै खोले दिने, कसै गोबर फाल्ने, कसै दुहुने होइन।
हजुर
त्यो गर्छ। हाम्रो यहाँ 7 बजीसम्म चाहिँ यहाँ छ, 7देखि 7:30सम्म चियासिया खाने ओर्ने, खाजासाजा खाने, त्यहाँदेखि आफ्नो आफ्नो व्यवसायमा हिँड्छौँ हामी।
हजुर हजुर। आफ्नो आफ्नो व्यवसाय।
त्यहाँदेखि फेरि 12-11 बजी यहाँ आउँछौँ।
हजुर
11देखि तपाईँको दिउँसो यस्तै अब खोलेसोले दिन आउँछौँ एकछिन, त्यस्तै छ।
हजुर। यो तपाईँको 5वटा गाईमध्ये सबैभन्दा ज्यादा दुध दिने गाई चाहिँ कुन छ?
हजुर हजुर। सबैभन्दा धेरै दुध दिने गाई यो हो तपाईँको।
यो पल्लो?
यो कोरोला हो, यो कोरोला, यो बेउनु लागेको कोरोला हो।
यो चाहिँ कोरला। यो कति समयको भयो कोरला चाहिँ?
यो तपाईँको अहिले 2.5 वर्षको, यो 2.5 वर्षको।
2.5 वर्षको भयो। यो पहिलोचोटि पहिलो बेत हो?
ब्याएकै छैन।
ए यो अब ब्याउने?
यो ब्याउने कोरोला भन्छ यसलाई।
ए यसलाई कोरला। हजुर।
पहिला ब्याएको चाहिँ त्यो।
यो ए यो आमामा, यसको त अनि फाँचो पनि सानो छैन त।
हजुर हजुर। अहिले तपाईँको त्यसले बिहान बेलुकामा 30 लिटर दुध दिँदैछ।
बिहान बेलुकामा 30 लिटर यसले?
30 लिटर तपाईँको एउटा यसलाई बच्चालाई दिएर होइन 3 थुनको
हजुर, 3 थुनको 30 लिटर भनेपछि एक थुनको 10 लिटर हामीलाई पाइयो।
30 लिटर मजाले आउँछ।
त्यो जस्तो बच्चाले पनि खान्छ होला, लगभग एक थुनमा 10 लिटर त उसले पनि खाने भयो, यसले खान्छ।
10 लिटर 10 लिटर त यसले खान्छ, यसले खान्छ।
ए यो बाछी रहेछ नि, बिहान बेलुका एक टाइममा 5 लिटर खान्छ, बाछी रहेछ नि।
मतलब भनेको एक टाइम होइन, बिहान बेलुका गरेर एक टाइममा 5 लिटर खान्छ, 5 लिटर खान्छ। बाछी रहेछ। यो भर्खर बिहाको तपाईँको अहिले 1 महिना लगभग नाग्यो।
करिब 1 महिना भयो है।
1 महिना करिब भयो।
ए, गाईहरूको बिमा गर्नुभएको रहेछ?
सबै बिमा गरेँ, किनभने यो तपाईँको लम्फीले गर्दा नि आफ्नो प्रोपर्टीको त सुरक्षित गर्नु पऱ्यो नि त।
हजुर।
मेरो सबै बिमा छ, गाडीहरू पनि सबै बिमा होइन, गाई सबै त्यो लम्फीमा 2 माउ मऱ्यो नि त मेरो।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि अब हाम्रो त ठुल्ठुलो एमाउन्टको हुन्छ योहरू होइन, मिनिमम 1 लाखभन्दा माथि नै छ सबै।
हजुर। यो जस्तो अब यो गाईको अहिले चाहिँ चलन चल्ती अनुसार बजार मूल्य कति हुनसक्छ?
यसलाई बेच्नु पऱ्यो भने तपाईँको 2देखि माथि हो।
2 देखि माथि हुन्छ है।
अनि 2देखि माथि चाहिँ लगाउँछ, आँखा चिम गरेर लगाउँछ त्यतिखेर।
आँखा चिम गरेरै लगाउनुहुन्छ। अब यो अलिकति जस्तो अब ठुलो दारको गाईहरू होइन, यसलाई खाना चाहिँ के के दिनुहुन्छ तपाईँहरू?
हजुर हजुर। खाना चाहिँ हाम्रो यस्तो हुन्छ तपाईँको, यही हो यसको दाना होइन।
हजुर हजुर
यसमा तपाईँको चेख्ला छ 1 केजी, मक्खन भन्ने एउटा गाई दाना छ, म आफै डिस्ट्रिब्युटर हो यहाँको कृष्ण दानाको होइन।
हजुर। ए हजुर हजुर
तपाईँको त्यो मक्खन दाना भन्ने 1 केजी, अर्को यहाँ सन्तुलित कृष्ण दाना भन्ने 2 किलो गरेर एक टाइममा 4 किलो दाना हामी दिन्छौँ।
हजुर हजुर। ए, यसले एक टाइममा 4 किलो खान्छ।
4 किलो दाना चाहिँ दिनैपर्छ।
यसलाई कतिचोटि दिनुपर्छ दानाहरू?
2 टाइम, बिहान 4 केजी, हजुर, बेलुका 4 केजी गरेर 8 केजी खान्छ यसले, 8 केजी दाना।
दुईचोटि। हजुर। 8 केजी दैनिक खान्छ।
हजुर
ए, दानाको मूल्य अहिले के छ? जस्तो खर्च मैले यसरी जोड्न खोजेको, जस्तो यसले अहिले 30 लिटर दुध दिँदैछ होइन, खर्च यसलाई कति आउँछ एक दिनको?
दान। हजुर हजुर हजुर।
घाँस, दाना, पानी, लेबर कस्ट सबै गर्दा?
हामी कसो गर्छौँ भने नि सर, जस्तो यो गाईको 30 लिटर दुध छ, 30 लिटर दुधको तपाईँको 500ले हान्छौँ, ए के अरे 50 रुपियाँ पर केजीले हान्छौँ।
हजुर। हजुर।
50 रुपियाँ केजीले हान्दाखेरि यसको तपाईँको 1500 हुन्छ होइन।
1500 आयो। हजुर हजुर।
1500ले त्यसलाई 50% गर्छौँ, 750।
ए हजुर
750 चाहिँ तपाईँको घाँस काट्नेलाई प्लस दाना मजाले इनफ, मजाले भ्याउँछ।
हजुर। त्यतिले भ्याउँछ? मजाले भ्याउँछ। भनेपछि 750 यसले हामीलाई नाफा दियो, 750 उसका लागि राख्यो।
नाफा दियो, त्यति चाहिँ दिनैपर्छ,
ल जस्तो यसले 30 लिटर दियो, यसले त्यसरी पैसा आयो होइन।
पोसायो।
यो अरू गाईहरूले
अरूलाई पनि त्यही हो। जस्तो एकछिन लागि अब त्यो गाईको 10 लिटर मात्रै दुध छ, हजुर 10 लिटर दुध छ भने तपाईँको 50ले 10 लिटर दुधको 500 भयो।
त्यो पल्लो छेउको। हजुर हजुर
500 भनेपछि त्यसलाई 250 चाहिँ हामीलाई प्रफिटमा राख्छौँ, 250को चाहिँ त्यसलाई खर्च गर्छौँ।
हजुर। खर्च। ए यो जब यो गाईहरू ब्याउँछ नि, जस्तो अब यो कोरोला ब्याउन आँटेको छ होइन, यो ब्याइसके पछाडि यसलाई चाहिँ जस्तो दुध आउनको लागि अब हाम्रो घरेलु उपायहरू पनि हुन्थ्यो नि, पोहोर परार सक्खर दिने अथवा के के दिने, त्यो केही पर्दैन।
हजुर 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 हजुर। ए त्यस्तो त्यो अहिले पर्दैन, केही पर्दैन। तपाईँको मेन भनेको जात हो होइन।
हजुर हजुर
अहिले तपाईँको अब घाँसहरू पहिला जस्तो त्यो उयो छैन, अहिले त अब घाँसहरू पनि अब त्यो प्राविधिक तरिकाले दिन्छ होइन।
हजुर
अब सुप्पे नेपियर भन्छ, सोम्बा सिटारीहरू भन्छ यहाँ होइन, हो त्यो घाँसहरू दिन्छ।
हजुर हजुर।
त्यसले गर्दा त्यो उयो गर्नु पर्दैन, जुन यो दानामै हुन्छ जम्मै, सबै दानामै हुन्छ।
सबै थोक यसैमा मिसाएको हुन्छ। जस यिनीहरूलाई चाहिने भिटामिन्स, क्याल्सियमहरू सबै यहीँ छ है।
हजुर हजुर, सबै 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 यहीँ हुन्छ।
जस्तो अब तपाईँकोमा बढी जसो घाँसहरू चाहिँ के के प्रयोग गर्नुहुन्छ? अब घाँस त यहाँ पनि देखिरहेछ होइन।
घाँस चाहिँ हामी तपाईँको घाँस तपाईँको यो अहिले अब बर्खे घाँस हो यो।
हजुर
अब हिउँदे चाहिँ तपाईँको अब यहाँको गगुन, नेभारा, अम्लिसो होइन
हजुर
हरू हुन्छ।
हजुर। ए सबै थोक मिसाएरै।
सबै थोक हुन्छ।
ए यसलाई दाना दिने बेला भयो, खटपट गर्दैछ, हामी अल्मल्यौँ होइन।
यसलाई दाना दिने बेलामा यी दाना यसरी खान्छ।
हजुर। स्वभाव चाहिँ अलि लाट हो नि यो गाईहरूको,
यो गाईहरू त सिधा तपाईँको दिन जस्तो अब अहिले तपाईँको दिनमा आएर पनि दुध दुहुँदा हुन्छ, केही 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 कराउनु जान्दैन।
केही भन्दैन।
बरु यो कराउने बाख्रा हो।
यो हजुर
यो गाई त छ छैन थाहै हुँदैन। अहिले आज तपाईँको खास खोलिदिनु पर्ने 12 बजी हो।
हजुर
अब आज के र के गर्दा ढिलो भयो होइन, ढिलो 1 बजी पनि कराउँदैन, आनन्द त्यो भएको नभएको यहाँ अब यसलाई त्यो साथीहरूलाई दिएको छैन नि होइन, कराउँदैन, वास्तै छैन।
हजुर। आनन्दै छ, वास्तै छैन उनीहरू, चुप लाएर बसिरहेको छ।
उनीहरूलाई मतलबै छैन।
हजुर। ए
गाईबाट तपाईँको गर्दाखेरि धेरै प्रफिट छ नि। जस्तो अब खसी पाल्नु पऱ्यो तपाईँको 3 साल लाग्छ होइन, गाई त तपाईँको 2 सालमा ब्याइहाल्छ, मजाले मजाले ब्याउँछ होइन।
धेरै प्रफिट छ है। हजुर। दुई साल मजाले भ्याउँछ। हजुर हजुर।
अन्त त्यहाँदेखि गाईमा त धेरै राम्रो छ नि। अब हामीले सबै यो प्रोपर्टी सबै गाईबाटै त गरेको।
यो सबै गाईबाटै।
हाम्रो बाउको पालादेखि गाई पाला। अब हाम्रोमा तपाईँको 6 जनाको परिवार छौँ, 6 जनाको कसैको जागिर छैन, त्यस्तो व्यापार बिजनेस कुनै त्यो ठुलो केही छैन, सबै यो गाईबाट नै हो।
हजुर। हजुर। यो गाई पालन यसैले अहिले जे जे गरेको छ यसैले गरिरहेछ।
यसै हो हजुर, सबै हाम्रो यही हो, दैनिक गुजारा यसबाट चलिहाल्छ होइन।
हजुर।
अन्त तपाईँको अब जस्तो दसैँको टाइममा खर्च उयो गर्नु पऱ्यो भने एक लट खसी बेच्यो, दसैँ खर्च निस्किहाल्छ। यहाँ यो तपाईँको दसैँको लागि यसपालि रेडी।
खसी पनि छन् होइन,
अब यो 5वटा,
यो 5वटा। ए हजुर।
यहाँ 5वटा छ, 5वटा खसी तपाईँको दसैँको लागि टक्कै।
एउटा एउटा घरमा होला, अरू व्यापार होला होइन।
यो एउटा त घरमा चाहिन्छ, 4वटा बेचेपछि पुग्छ दसैँ खर्च, तिहार खर्च जम्मै निस्किन्छ।
हजुर। अब ठुलो लहरो छ।
लरो त तपाईँको यहाँ।
हाम्रो सबै मूल घरै यो पऱ्यो।
हजुर।
अन्त सबै हामीले गरेको यही गाईहरूबाट नै हो। हामी अब त्यस्तो हजुर स्टार्टिङै गाईबाट।
गाईबाटै है, स्टार्टिङ चाहिँ गाईबाट, सुरुमा एउटा भन्नुभयो नि।
अब हामी एउटा लिएर आएको होइन, बुवाले ल्याउनु भएको, मैले ल्याएको पनि होइन, त्यहीबाट पालेर तपाईँको हामी के गर्छौँ भन्दाखेरि तपाईँको यो गाईहरूलाई तपाईँको अब यो बिहान यो बाछी हामी राख्छौँ, यसलाई हामी बिक्री गर्दैनौँ न, जति नै दियो भने हामी यसलाई बेच्दैनौँ न।
हजुर। हजुर हजुर। ए बाछी चाहिँ हजुर।
अन्त तपाईँको यो 3 बेत 4 बेत भएपछि यसलाई बेचिदिन्छौँ। अन्त यही प्रडक्ट चाहिँ हाम्रो यही बच्चाहरूबाटै गर्छौँ हामी।
ए हजुर, यसैबाट बढ्दै जान्छ।
बढ्दै जान्छ, हामी खरिद गर्दैनौँ न।
त्यो हुँदाखेरि यी अब यी हुर्केको यही हावापानीमा जन्मेको पनि भयो होइन।
यहीँ हुर्केको। हजुर हजुर
यिनीहरूलाई के छ जस्तो यिनीहरूलाई भर्ना गराउनको लागि चाहिँ के छ, आधुनिक प्रविधि नै अपनाउनु भएको छ कि?
हजुर। आधुनिक हामी यो इआई नै गराउँछौँ, इआई नै गर्छौँ यहाँनिर।
हजुर
तपाईँको त अब इआई गर्दाखेरि चाहिँ मेन त त्यतिखेर चिन्नु पऱ्यो, त्यो तपाईँको इन्डियन हो कि होइन, बाहिरी हो कि नेपालको हो कि हो, त्यो इआई गर्दा चाहिँ चिन्नु पऱ्यो मेन भनेको चाहिँ।
हजुर हजुर। खास प्रभावकारी चाहिँ कहाँको हुन्छ?
यो चाहिँ प्रभावकारी त अब तपाईँको इन्डियन होलिस्टिन पनि राम्रै हुन्छ, प्रायः होल्यान्डकोहरू आए त अब राम्रै हुन्थ्यो।
हजुर
अहिले अब यहाँ नगरले पनि दिँदा दिइरहेको छ होइन, हामीले नगरको चाहिँ युज गरेको छैन, हामी यहीँको नै गर्दैछौँ अहिले।
हजुर। ए हजुर
प्रायः प्रायः इन्डियन नै होलिस्टिनहरू चलिरहेको छ।
हजुर। जस्तो तपाईँले जस्तो यसको ब्रिडहरू चाहिँ अन्तबाट ल्याएर यसलाई अब कृत्रिम गर्भधारण गराउनुहुन्छ होइन, त्यो बेला के छ प्राविधिक चाहिँ आफैले खोज्नुपर्छ कि नगरले उपलब्ध गराउनुहुन्छ?
हजुर हजुर हजुर। त्यो दिँदैन, आफूले खोज्नु। नगरको त यहाँ तपाईँको अहिले अब मैले यो दर्ता गरेको तपाईँको अब 58 सालमा मेरो दर्ता होइन, हिजो मात्रै पनि मैले अब यो गाई फार्मको मेरो न्यु निशा गाई फार्म भनेर चिन्छ होइन।
हजुर
म त गाई त मैले कम्ती पालेको छु।
हजुर।
अन्त नगरले त केही अहिलेसम्म सुखको केही पनि दिएको छैन, के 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 त्यो दिने भने त्यो थाहा हुँदैन।
नगर छ कि छैन थाहा छैन, जस राजस्व तिर्न चाहिँ खुरुखुरु दिनुहुन्छ।
राजस्व चाहिँ म अब तपाईँको त्यसलाई चाहिँ उयो अब दर्ता गरिहाल्यो होइन।
हजुर
अहिलेसम्म बरु यसपालि एउटा कौजन कार्यक्रमबाट एउटा घाँस काट्ने मिसिन पऱ्यो, त्यो मिसिन ल्याएर राखिरहेको छु।
हजुर।
नभए अहिलेसम्म नगरले बोलाउने यो दिने यो अहिलेसम्म छैन।
केही छँदै छैन, नगर छ कि छैन थाहा छैन।
पहिला प्रदेश थाहा छैन, पहिला प्रदेशले चाहिँ तपाईँको हामीलाई 50-50 हजार घाँसको लागि दिएको थियो।
हजुर
त्यो घाँस हामीले ल्याएर पनि अहिले गाउँभरि उयो गरेको छौँ होइन, त्यो
हजुर। गाउँमा वितरण पनि भयो।
वितरण पनि गऱ्यौँ होइन। सबले अहिले त्यही घाँस सारिरहेको छ।
हजुर अहिले सबैले। हजुर
प्रदेशले पहिल्यै दिएको तपाईँको झन्डै 4 सालहरू भयो होला होइन।
हजुर
त्यो घाँस चाहिँ तपाईँको सियो फोर दिएको थियो, अन्त सोम्बा सिटारिया भन्ने घाँस दिएको थियो।
हजुर हजुर
त्यो घाँस त यहाँनिर हुन्छ। अहिले नगरले वडाले त तपाईँको अहिलेसम्म अनुगमनै त गर्नु आएको छैन। यहाँ यस्तो छ तपाईँको मेन के छ भने जो मान्छे कृषक छ, त्यो जो मान्छेले गाई पालेको छ उसले पाउनेवाला केही पनि छैन।
हजुर।
जो मान्छे तपाईँको त्यो कागजमा लेखा छ त्यो धाइराख्ने, उनीहरूको जसको गोठमा 2 माउ गाई हुन्छ होइन, उनीहरूले पाउने हो।
हजुर।
मेन कृषकले त कुन चाहिँले पाएको छ र?
गर्ने मान्छेले पाउँदैन।
पाउँदैन यहाँनिर, नेपालमै पाएको छैन, कहीँ पाउँदैन।
अब यो कृषि प्रधान देश भनेर नारा चाहिँ ठुल्ठुला छन् होइन,
नारा ठुलो तर तपाईँको कृषिको काम त जिरो छ।
काम चाहिँ शून्य। जति अब सर्वसाधारण नागरिकहरूले आम कृषकहरूले गर्नुभएको छ त्यो एउटा पाटो रह्यो, नत्र गभर्मेन्ट सेक्टरबाट केही पनि छैन।
हजुर, बाटो रह्यो। यहाँ तपाईँको अनुदान आउँछ, कस्तो व्यक्तिलाई आउँछ अनुदान भन्दाखेरि जो तपाईँको यो त हाम्रो त हामी त थलो नि त प्रडक्ट गर्ने, हामीले दुध दिएपछि त फ्याक्ट्री चल्ने हो।
हजुर।
फ्याक्ट्रीलाई आउँछ तपाईँको, फ्याक्ट्रीलाई तपाईँको ए यता प्रदेशको भन्छ कुनै के को के को उनीहरूलाई आइबस्छ।
ए फ्याक्ट्रीलाई चाहिँ आउँछ। हजुर
तर मेन कृषकलाई अहिलेसम्म किनभने हाम्रो यो ठाउँमा तपाईँको फार्म ठुल्ठुलो थियो, यो सूर्योदय 3मा तपाईँको यहाँ एउटा हाम्रो यहाँ नोर्बु भाइले ठुलो खोलेको थियो, ऋषि धमला पनि आएको, अन्त हाम्रो ऊ पनि आएको, के अरे एकजना सांसद अहिले रवि लामिछाने पनि, ऊ पनि आएर उसको त्यो गोठो सबै उयो गरेको, उसले पनि उठाए सकेन।
हजुर। हजुर हजुर
यहाँ तलतिर एउटा गोपाल आचार्य भनेको थियो फार्म ठुलो, उसको पनि उठ्यो होइन।
हजुर।
यहाँ तलतिर 3 खुँडेमा त्यो थुप्रोको फार्म उठिसक्यो।
हजुर
किन भन्दा तपाईँको कहीँबाट सुविधा, एउटा ब्याङ्कले अलिकति सरकारले दिएको भनेको सब्सिडी लोन भन्ने अलिकति दिन्छ, तर त्यो दिएको जस्तो गर्छ, तर त्यो केही न केही छ।
हजुर। लिनुभन्दा नलिनु बेस्ट, झमेला सहँदाखेरि होइन।
त्यो लिनुभन्दा नलिनु नै बेस्ट छ। अब अनुदान दिनु खोज्छ सरकारले होइन, तर तपाईँको अब 50-50% भन्छ, त्यो लिनु यति तनाव छैन तपाईँको, त्यो सिधा कृषकले लिनै सक्दैन।
त्योभन्दा बरु जति सकिन्छ आफै गरौँ।
आफै बरु गरे पनि होइन।
यस्तो छ नि त, जस्तो अब हाम्रो चाहिँ के छ भने नि, जस्तो अब नेपाल सरकारले सब्सिडीहरू दिन्छ होइन, लोन दिन्छ, त्यो एउटा पाटो रह्यो।
हजुर हजुर,
तर कर्मचारीहरूको असहयोगले गर्दाखेरि हामी त्यहाँसम्म पुग्नै समस्या छ होइन।
हामी पुग्दै पुग्दैनौँ, किन फेरि तपाईँको अब हामीलाई थाहै हुँदैन।
हजुर
अब उहाँ के अरे ओडाले के अरे नगरले दिने ओडालाई हो, ओडाले तपाईँको खबर गर्नुपर्ने हो नि त, यहाँ गर्दैन।
हजुर।
तपाईँको घाँसको बिरुवा दुईवटा तिनवटा दुईवटा तिनवटा दिन्छ। हेर्नुहोस् त्यो त गाई पाल्ने मान्छेलाई त्यो दुईवटा तिनवटा दुईवटा तिनवटा दिएर के फाइदा, कहिले बढाउनु?
कहिले बढाउनु?
फेरि तपाईँको यहाँको मौसम अनुसार दिनुपर्छ नि त। जस्तो अब हाम्रोमा हुने कुन घाँस हुन्छ, यहाँको मौसम हेरेर दिनुपर्ने नि त।
हजुर। हावापानी अनुसार दिनुपर्ने।
अब यहाँ दिन्छ तपाईँको झापाको घाँस, झापा घाँस यहाँ दिएर के गर्नु, यहाँ त हुँदैन।
यो कति हाइट हो करिब?
यो त तपाईँको निकै माथि हो नि हो, यो त 4000देखि एबभै हो नि यो त।
यो चाहिँ समुद्री सतहबाट यो तपाईँहरूको ठाउँ नि कति हाइटमा होला लगभग?
हजुर, यो तपाईँको अब यति भनेर चाहिँ अब हामीलाई निकल थाहा छैन होइन।
हजुर,
यो मिनिमम 2000देखि एबभै हो, माथि नै हो।
2000भन्दा माथि नै हो है।
2000देखि माथि नै हो, किनभने हिउँ पर्ने ठाउँ हो यो होइन, हिउँ पर्छ।
हजुर, हिउँ पर्छ नि। हजुर,
अन्त त्यहाँदेखि यहाँनिर तपाईँको त्यो सुपर नेपियर पनि तपाईँको अब 2 3 यहाँ हुन्छ, 4 5 यहाँ हुँदैन, यहाँ हुँदैन।
यहाँ हुँदैन। ए त्यो चाहिँ अलि कस्तो अलि गर्मी मौसम चाहिने त्यसलाई?
यो अलिकति कच्छर कच्छरमा हुनुपर्ने।
हजुर
अन्त यहाँको तपाईँको के छ भने हाम्रो यहाँको जो विज्ञहरू आउँछ नि, घाँसको विज्ञहरू, उहाँहरूले अन्धधुनमा बाँडिरहेको हुन्छ क्या, तपाईँको यहाँ केही बुझेकै हुँदैन।
हजुर हजुर, हावातालमा।
हावातालमा तपाईँको अस्ति तपाईँको एउटा रेड नेपियर के भन्ने लिएर आएको थियो, जो त यहाँ तपाईँको सुटै हुँदैन।
हजुर,
हामीले के भनेको यहाँको हामीलाई घाँस दिइराख्नु पनि पर्दैन होइन, केही दिइराख्नु सरकारले केही दिनु पर्दैन।
हजुर,
मेरो विचारमा चाहिँ नि हामीलाई के गरिदिनुपर्छ भने यो जुन त्यो दाना आउँछ नि, जुन हामीले अब कस्तो दाना खुवाउनु पर्ने गाईलाई होइन, अब हामीलाई त हामी त अन्धधुनमा खुवाइरहेको छौँ नि त, हामीले त आफ्नै दिमाग लगाएर खुवाइरहेको छौँ।
हजुर हजुर, हजुर हजुर,
यहाँ कसै तपाईँको विज्ञको हामीले सरसल्लाह उयो नै छैन, आफ्नै दिमागले हामीले यो अहिले तपाईँको दाना पनि यो मेरो आफ्नै उयसमा हो, यो यसरी खुवाउनुपर्छ भन्ने त्यो आफूले क्यालकुलेसन गरेर खिलाएको हो।
अहिलेसम्म आफ्नै दिमागले मात्रै। हजुर, ए ए हजुर, ए ए
कुन दाना खुवाउनु पर्ने, यो गाईलाई कस्तो दाना खुवाउनु पर्ने, कति केजी खुवाउनु पर्ने भन्ने पनि त्यो अहिलेसम्म छैन छैन।
केही छैन है।
यो हामीले आफ्नै तरिकाले दिइरहेको छौँ।
अनि यसलाई औषधि उपचार चाहिँ कतिको जरुरी पर्छ? यो कतिको बिरामी हुन्छ यो गाईहरू?
त्यस्तो हुँदैन सर। यहाँ कसरी यसलाई तपाईँ एकदम केयर चाहिँ पुरा गर्नुपर्छ।
हजुर,
जस्तो दुध दुहिसकेर अब मिल्क फिभर 1 नम्बर यहाँको रोग होइन, यसलाई हामी गाई दुहिसक्छौँ। गाई दुहिसकेपछि तपाईँको यो मोस्टरलिप भन्ने त्यो थुनमा हामी आफै लगाइदिन्छौँ होइन।
हजुर,
गाईलाई त्यति बिरामी चाहिँ यहाँ हुँदैन।
त्यति बिरामी चाहिँ हुँदैन,
कति कति अब हामीले पाल्दा पाल्दा सानोतिनो अब छेर्ने, भुँडी ढाडिने ओर्ने त हामी आफै गर्छौँ होइन।
अनुभव भइसक्यो।
अनुभव भइसक्यो, सानोतिनो सुई सुई हान्नु ओर्नु, ज्वरो आउँदा के खुवाउनु पर्ने, छेर्दा के खुवाउनु पर्ने होइन, लगभग त्यति अनुभवहरू छ।
हजुर,
प्रायः त्यति डक्टर हामी लगाएको छैन।
जस बाह्य रोग पनि त, बाहिरको रोगहरू पनि त अलिक चिसो भएको कारणले कम्ती नै आउँछ होइन?
हजुर, रोग चाहिँ कम्ती आउँछ।
हजुर, अहिले ठ्याक्कै दुध कति छ भन्नुभयो? जस्तो यो एउटा र त्यो परको दुइटाको कारण?
मेरो त दुध मेरो अहिले दुध हेर्छ नि, यसको 30 लिटर छ होइन, 3 थुनको।
हजुर, यो ठुलोको। हजुर,
त्यो दुइटाको त्यो 10-10 लिटरहरू छ, त्यो दुइटा थकाउटी ब्याउनेवाला छ।
ए ए हजुर,
अब यो दुइटा ब्याएपछि 100-150 लिटर दुध पुग्छ, मजाले पुग्छ।
100-150 हुन्छ। दुधको खपत चाहिँ के छ? आफै केही सामग्री उत्पादन गर्नुहुन्छ कि?
आफ्नो केही छैन सर। आफूले पहिला मैले डेरी खोलेको थिएँ, त्यो हुँदैन, भएन, किनभने हामीलाई तपाईँको यहाँनिर त्यो डेरी खोलेर बजार छैन, बजार छैन यहाँनिर।
हजुर, भएन, बजार छैन है। ए त्यो
तपाईँको अब सरकारी फ्याक्ट्री त छ नि, सरकारी फ्याक्ट्रीमा तपाईँको दुधै पेल्दैन, प्राइभेटसँग कम्पिटिसन गर्नै सक्दैन।
हजुर,
उनीहरूले तपाईँको दुध हामी दिन्थ्यौँ नि यहाँ, अब त्यत्रो लगानी गरेर यहाँ खोलेको छ फ्याक्ट्री होइन, उनीहरूले सक्दैन, बन्द भयो, बन्द छ।
बन्द भयो है त्यो पनि, अहिले बन्द छ। ए त्यो अर्थै भएन नि, आफ्नै बलबुतोले जति गर्न सकिन्छ आफै गर्ने।
उनीहरूले अर्थै भएन। अन्त यो अहिले त्यही मात्रै हो। अन्त हाम्रो चाहिँ अहिले तपाईँको यो चाहिँ हाम्रो उसमा ललिपप फ्याक्ट्रीमा जान्छ।
ए हजुर, यो अहिले ललिपपमा दिँदै हुनुहुन्छ।
हजुर, ललिपप फ्याक्ट्रीमा देख्छ, तर त्यो दुधको मार्केट त्यति छैन यहाँनिर।
हजुर, यतापट्टि अब बाख्रा पनि छन् हाम्रो है, अघि खसीको कुरा पनि आयो।
हजुर, बाख्रा छ।
अहिले जम्मा कतिवटा छन् यो खसीहरू?
अहिले मसँग 14-15वटा छ।
15वटा जति। हजुर
14-15वटा छ। योहरू भएर तपाईँको यो माउहरूको भयो, यो खसी भयो।
हजुर, यो यतापट्टि चाहिँ माउ, त्यो साइडमा माउ, यता खसी, ए यतापट्टि पनि माउ छ।
माउ, हजुर हजुर, यता पनि माउ छ, यहाँ माउ छ, यसरी राखेको छ।
ए हजुर, माउ पाठा रहेछ होइन,
यो चाहिँ पाठाहरू, यो चाहिँ अर्को सालको लागि।
अर्को सालको लागि।
हजुर,
यो कुन जातको बाख्रा हो तपाईँको?
यो तपाईँको सानन भन्छ, सबै सानन।
सानन। यो सबै सानन हो? ए अनि साननको त दुध पनि भयङ्कर आउँछ अरे भन्छ नि।
दुध आउँछ त तपाईँको, दुधवालै हुन्छ।
हजुर,
जस्तो तपाईँको यो उयो बाख्राको एउटा 2 लिटर दुध छ।
ए यो परको बाख्राको, ए ऊ त्यो ठुलो बाख्राको।
यो ठुलो माउको हजुर 2 लिटर दुध छ।
हजुर, ए 2 लिटर छ है। दुहुने गर्नुभएको छ कहिलेकाहीँ?
दुहुन्छौँ त, दुहुन्छौँ, किन पाठा यसको पाठाले खाइसक्दैन, अन्त पाठाले खाइ नसकेपछि अन्त त्यसको दुहेर उयो भन्छ, एकदम प्रोटिन हो नि त यिनीहरू।
ए दुहुनुहुन्छ के? हजुर हजुर, दुहेर के गर्नुहुन्छ? आफू खानुहुन्छ कि बिक्री गर्नु?
खान्छौँ, आफै खान्छौँ।
ए आफै खानुहुन्छ। अब यहाँ बाख्राको दुध किन्ने मान्छे आउनुहुन्न होला?
यहाँ आउँदैन, यो तपाईँको फ्याक्ट्रीमा दियो भने पनि उनीहरूलाई बिचरा दुध बिग्रिन्छ भनेपछि अन्त यिनीहरूलाई हामी आफै नै उयो गर्छौँ।
हजुर, अन्त होइन, कति वर्षको हुनुभयो?
म त तपाईँको 39 झन्डै 43 जति पुगेँ नि।
अनि स्वस्थ खानेकुरा खाएर तन्दुरुस्त मस्त हुनुहुन्छ त, आनन्द छ
ए अहिलेसम्म रोग केही छैन, आनन्द छ। अहिलेसम्म न तपाईँको गफ चाहिँ गरेर एक पाउ घिउ खाइन्छ अहिले पनि।
अहिले पनि।
रोग केही छैन।
कामले खाने भयो नि त होइन, काम पनि गर्नुहुन्छ आफै खट्नु।
एउटा तपाईँको यसलाई एउटा रुटिन बनाएको छौँ हामीले, कति बजीदेखि कति गर्ने, कति बजीदेखि कति केलाई टाइम दिने, त्यो तरिकाले अहिले गर्दैछौँ।
हजुर। हजुर। यसलाई घाँस चाहिँ के दिनुहुन्छ बाख्राहरूलाई चाहिँ? नर्मली यही घाँस हो?
बाख्रालाई यस्तै लोकल घाँस यही, सबै यही घाँस,
ए सबै यही हो यिनीहरूलाई पनि, गाई बाख्रालाई एउटै घाँस।
सबै एउटै घाँस।
ए कुखुरा पनि छ तपाईँसँग?
कुखुरा छ, कुखुरा मसँग छ 100-150 वटा जति छ, तर अहिले अब आउँछ आउँदैन हो, सबै छोडेको छ।
कति छ कुखुरा? कताबाट जाउँ न हेर्न। ए छोड्नु भएको छ अहिले? ए ए आउँदैछ, यतै आउँछ?
यसो म बोलाउँछु ल, होइन उता बाहिर आउँछ, चारो लानुपर्छ कि।
ए ल चारो लानुपर्छ ल। ए भनेपछि बानी लाउनु भएको छ मजाले।
मजाले बान्नु लाग्छ, तर टाइम चाहिँ अहिले छैन, र पनि आउँछ।
हजुर। ए ए भनेपछि तपाईँकोमा कसैलाई चाहिँ एकदम लेकको लोकल कुखुरा खान मन पर्यो भने सम्पर्क गर्दा हुन्छ।
हजुर एकदम, हजुर हजुर हजुर।
कसरी छ प्रति केजी कसरी बिक्री हुन्छ?
प्रति केजी 600, 600।
यहाँबाट 600। भाले पोथी?
यहाँ भाले पोथी हुँदैन सर, यहाँ तपाईँको एउटै रेट जस्तो छ।
हजुर। जुन लगे पनि 600।
जुनै
ए कता कता चर्न पुगेका छन्?
कहाँ कहाँ यो सबै कम्पाउन्डबाट यता उयो गरेको छ, सबै बाहिर गएको छ।
हजुर। यिनीहरू अहिले बाहिर जान्छन्? ए ए
यिनीहरूको 4 बजी खाजा खाने टाइम हो, त्यतिखेर आउँछ।
अहिले आउँदैन। यता तल बारीतिर पनि घुमिरहेको हुन्छ होला नि।
सबै बारीमा हुन्छ,
मजा छ जे होस्। होइन यो चाहिँ तपाईँको अब यसरी पाल्दा चाहिँ अर्ग्यानिकै भयो नि त, यो भनेको एकदम खुल्ला होइन, यिनीहरू हिँडेर डुलेर बाहिरको किरा फट्याङ्ग्रा खाएर होइन।
सबै अर्ग्यानिक। खुल्ला, किनभने हजुर खाएर
यता उँधोपट्टि होला होइन, यहाँबाट देखिन्छ होइन?
खेती।
कुखुराहरू पनि यता चर्दैछ कि कता पुगेका छन् होइन?
ए कुखुरा त देखिँदैन।
ए ए ऊ तलतिर उड्दैछन् कता कता, ओ ओ आउँदैछन्।
सब जङ्गलभरि छ।
आहा हो तल तल। जे होस् मजाले पाल्नु भएको छ। यो कुखुरा पाल्दा चाहिँ नि यिनीहरूले चारो कतिचोटि दिनुहुन्छ?
हजुर बिहान एक टाइम, बेलुका एक टाइम।
ए बिहान एक टाइम बेलुका एक टाइम, अरू बेला आफै चरेर अगाउँछ?
यिनीहरू अब त्यही गाईको गोबरहरू खान्छ होइन, यो बाख्राको मलहरू खान्छ।
हजुर।
अब हाम्रो गाईले सबै त्यो दाना दाना भएको हुन्छ, त्यही खान्छ,
हजुर त्यही खान्छ, आफै डुल्छ, किरामिरा खोजेर खान्छ होइन।
डुल्छ। हजुर
के छ व्यवसायमा नि अब यसरी लाग्नु भएको छ है, पहिले जस्तो सुरुवात गर्नुभयो नि, अब तपाईँ दाउरा यो
यहाँ हजुर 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 यो दाउरा यसरी स्टक गरेर आएको हुन्छ। यो माथिको
चाहियो होइन, गाउँघरमा सबै थोक चाहियो, नभए हुँदैन।
चाहियो चाहियो। यो घाँस यसरी स्टक गरेर राखेको हुन्छ।
ए ल घाँस पनि अनि टन्नै काटेर राख्नु हुँदो रहेछ नि त, स्टक यो
अझ यो स्टक राख्नु पऱ्यो नि त, कोही बेला पानी आउँछ के हुन्छ होइन। तपाईँको यो भोलिको लागि, त्यो आजको लागि त्यहाँ रेडी छ, यो भोलिको लागि सबै यसरी सोतरहरू यसरी अब सोतर स्टकै हुन्छ तपाईँको।
जानु। हजुर। ए यति भयो, ढुक्क भयो होइन। ए सोतरहरू पनि स्टक ल।
अब त्यो बोरा बोरामा राखेको हुन्छ।
ए जस मजाले गर्नुभएको रहेछ।
अन्त मिसिन माथि छ तपाईँको। अब यहाँ पहिला थियो पुरानो, त्यसलाई हटाएर अब यहाँ घाँस काट्ने मिसिन राख्छ।
हजुर
अब अहिले त हाम्रो घाँस काट्दैनौँ, अब हिउँदोमा चाहिँ तपाईँको सबै काटेर दिन्छौँ नि त मिसिनमा।
हजुर हजुर। तपाईँ विदेशी जानुभयो जानु भएन?
विदेश गइएन, विदेश गइएन।
विदेश जानु भएन?
विदेश जाने तपाईँको त्यो दिमागमै आएन हौ हामीलाई, आएन।
आएन है।
पैसा रुपियाँ यहीँ खेलाउनु पाइहाल्यो।
हजुर।
अनि त्यहाँदेखि अब यहीँ नै हामीलाई त्यो जाने उयो नै भने यहीँ भुलियो क्या हामी।
दुःख गर्दा यहीँ हुन्छ भन्ने भयो होइन।
दुःख गर्दा यहीँ नै हुन्छ भन्ने भयो।
हजुर
अब यहीँबाट तपाईँको मनकै आम्दानी छ के त्यो गइराख्नु, अर्काको के गुलामी हुनु। अब हेर्नु है, अहिले तपाईँको मेरोमा चारवटा गाडीमा चारैजना ड्राइभर आएको छु।
हजुर। ए चारवटा गाडी छ तपाईँको अहिले?
मसँग चारवटा छ, चारवटा गाडीमा ड्राइभर छ।
ए हजुर।
अब तपाईँको एउटै गाडीमा तपाईँको एउटा मेरो त्यो धरान कुद्नेले झन्डै 65,000 तलब खान्छ
एउटै गाडीको ड्राइभरले?
एउटै ड्राइभरले।
हजुर।
अन्त म 65,000 कमाउनु उहाँ किन जानु र?
यहीँ छ त होइन गर्ने।
यही छ त। अब मैले अस्ति तपाईँको घाँस काट्नेलाई यहाँनिर 20,000 दिएको थिएँ महिनाको, 20,000 होइन।
20,000। हजुर हजुर
अब उसलाई त्यसले पनि पोसाएन, ऊ हिँड्यो। हेर्नुहोस् है, उसलाई 20,000 दिँदा पनि पोसाएन।
हजुर
भनेपछि अन्त हामी त्यो 20-30 हजार जानुको लागि अहिले छोरालाई पनि म छैन, छोरीलाई चाहिँ अब यतै होइन सानोतिनो एउटा जागिर खाउँ भनेर मात्रै पढाउनु खोज्दैछु।
हजुर
अहिले +2 सक्यो छोरीले, छोराले +2 सकेर अब अहिले घरमै व्यवसाय उसलाई छोडिदिएको छु होइन।
हजुर हजुर। ए के व्यवसाय लगाइदिनु भयो सर?
उसलाई चाहिँ यही दोकान, यो किराना दोकान छ।
ए हजुर।
अन्त त्यहाँदेखि किराना दोकानमा मेन चाहिँ गाईकै दाना हो, फेरि गाईकै दाना।
गाईकै दाना, जस उसले व्यवसाय हेर्ने, अरू तपाईँहरू मिलेर सबैतिर हेर्ने।
उसले हेर्छ यहाँ सबै हेर्ने।
खेती चाहिँ कति छ यहाँ?
खेती मेरो निकै छ सर यहाँनिर, आउनु नि म तपाईँलाई खेती।
तपाईँलाई साँच्चै मैले एउटा कुरा सोध्न भुलेँ, जस्तो यो तपाईँले दाना दिनुहुन्छ नि गाईलाई, दाना चाहिँ पकाएर दिनु कि काँचै?
हजुर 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 हजुर। पकाउँदैन काँचै।
काँचै।
पानी त आउनु नि, पानी तताउने मेरो यस्तो छ।
ए हजुर। ए ए यता यो सबै तपाईँको खेती?
सबै योदेखि जम्मै मेरो हो। यो मेरो मोलको भण्डार।
यो उँधोपट्टि, यो तलतिर?
अब यसलाई मोल अस्ति अझ पल्टाएर यसलाई छोपेर राखेको।
हजुर, गुम्स्याउँदै हुनुहुन्छ।
गुम यसलाई तपाईँको पानीले घामले नपरोस् डाइरेक्ट भनेर। यति व्यवस्थापन गर्नु पनि दिँदैन त सरकारले, नभए त यहाँ यसो टिनसिन राखेर होइन,
के भन्नु नि, होइन सरकारको आशा नगरौँ, सरकारको आशा गऱ्यो भने आफू पनि काम गरिँदैन, बेकारमा अल्छी मात्रै होइन्छ होइन।
सरकारको आशा हुँदैन। हजुर, यसलाई तपाईँको यहाँ पानी तताउँछु।
हजुर
बेलुकाको दुध के गर्छ भने बेलुकाको दुध दुह्यो, चट्ट यो भाँडामा हाल्यो, अन्त यो भाँडामा हालेर यो चाहिँ मेरो फेरि चिस्यान हो।
हजुर। यो चाहिँ ठाउँ अनुसारको चिस्यानी हो।
अन्त यो अन्त टक्क यसलाई यहाँ राखिदिन्छु, अन्त यो आफै उयो हुन्छ।
हजुर
अन्त यो पानी तताउनु यहाँ यो पानी खोल्छ, धारा यहाँ छ, यहाँ आगो बल्छ, यो पानी तातिबस्छ, अन्त मेसिनले फुक्दियो ओऱ्यो, अन्त यो पानीसँग दिने हो।
हजुर। ए धारा यहीँ ल्याउनु भएको छ। हजुर।
पकाउने सिस्टम हाम्रो छैन।
ए पकाउने सिस्टम छैन, यही पानीसँग दिने।
यही पानीसँग दिन्छु।
ए बडो मजाले बस्नु भएको रहेछ हौ।
हजुर, यता माथि जाउँ न सर।
अरू अरू के के छ तपाईँसँग?
मसँग त तपाईँको मैले त जम्मै गरेको छु।
हजुर
भन्नुको मतलब कस्तो भन्दाखेरि यस्तो दुईवटा हटहाउस बनाएको छु।
हजुर।
इस्कुस खेती यही हो।
ए इस्कुस, ए ल मुन्टा बेच्नुहुन्छ कि फल बेच्नुहुन्छ यसको?
इस्कुस यहाँदेखि यो फल चाहिँ अलिअलि बेच्छु, मुन्टा त्यति हुँदैन सर यहाँनिर।
मुन्टा खासै हुँदैन।
उही घरमा खानु, यसो पाहुना पातलाई दिनु।
हजुर।
अलि इस्कुसहरू यहाँ फल्नु थाल्यो होइन, फल्नु थाल्यो।
इस्कुस मजाले फल्न थाल्यो।
यहाँ मुनि चियाको उयो छ गाछ, चिया यो आफ्नै घरमा खानुको लागि।
ए चियामाथि इस्कुस। हजुर। ए ल, यता कति रोपनी हो तपाईँको जग्गा?
यो तपाईँको 42 रोपनी हो सर, 42 अहिले पनि छ सर।
42 रोपनी अहिले पनि छ यहाँ। सबैमा यसरी मिश्रित खेती नै गर्नुभएको छ।
सबै खेती नै हो।
हजुर। ए
यो हट हाउस हो, यसमा यो सबै अर्ग्यानिक खोर्सानी,
यसमा के छ हट हाउसमा चाहिँ? ए ल, ए
अन्त यो चाहिँ खोर्सानी तपाईँको यो यसपालि राखेको, यहाँ फल्नु थाल्यो।
हजुर, यति गरेन भने त फल्दैन होला यहाँ होइन?
यति गऱ्यो भने फल्दैन। यो घरमा खानु त तपाईँको यो बी भइहाल्यो, सागहरू यतिखेर पनि राखेको सागहरू छ हामीसँग।
हजुर हजुर।
यो बी भयो, यो डल्ले खोर्सानी, अन्त उयो करेला, उतापट्टि काँक्रा होइन।
आफूलाई खानु चाहिने कुरो सबै छ,
आफूलाई खानै मन के यहाँ किन्नु पर्दैन सब्जी।
आफै बारीको टिप्ने होइन?
हामी सब्जी किन्दैनौँ।
अब यहाँ त अनि तपाईँको कराई बसाएर सब्जी टिप्न आउँदा नि भइगयो, कराई तातै गर्छ होइन?
मजाले। हजुर, अर्को हट हाउस पनि देखाउँछु माथि।
हजुर हुन्छ, जाउँ न। ए यसरी जस्तो अब मकै खेती, मकै पनि रोप्नु भएको छ?
यो मकै खेती, धनियाँ खेती यहाँ छ।
हजुर। ए धनियाँ खेती पनि गर्नुहुन्छ?
धनियाँ खेती हो यहाँ।
एहे ल, यहाँ धनियाँ खेती चाहिँ कति क्षेत्रफलमा छ?
यो त खै कतिमा भन्नु र, अलिकति छ। यो सबै बिक्री, अस्ति बिट थियो यहाँ जम्मै।
ए यहाँ हजुर।
हजुर, बिट सबै बिक्री गरिसकेर
ए हजुर हजुर।
यो मकैहरू हो।
यो बिचमा, हजुर यो बिचमा के रोप्नुभयो?
भैँसी पनि छ नि मसँग, आउनु न भैँसी पनि हेर्नु। यही त धनियाँ, यो धनियाँ ऊ कसै उखाल्दैछ, कसै रोपिँदैछ।
यो चाहिँ धनियाँ नै हो सबै? हजुर। ए हजुर, भैँसी पनि छ?
छ दुईवटा थियो, एउटा चाहिँ अस्ति।
लु जे होस् तपाईँले मजाले गर्नुभएछ।
यो अर्को हट हाउस हो।
ए ल, यहाँ चाहिँ सागहरू होइन?
यहाँ खोर्सानी सागहरू होइन, यो तोरीको साग यहाँ तपाईँको सबै हुन्छ।
हजुर। यहाँ आफूलाई खान मन लागेको कुरा रोप्ने, फलिजान्छ होइन?
खाने मजाले रोप्ने। हजुर, यो अस्ति अब त्यो सागहरू खाइसकेको, अब यो हुँदैछ।
ए बिस्तारै हुँदैछ। हजुर।
यहाँ छ भैँसी।
ए यो पनि पाल्नु भएको छ एउटा?
यहाँ अस्ति जम्मा ठुलो दुईवटा थियो,
हजुर
यहाँ दुईवटा ठुल्ठुलो थियो, एउटा बिक्री गर्यो, एउटा छ।
एउटा छ है। तपाईँ अनि अब यसरी मिश्रित खेती गर्नुहुन्छ है, गाई पालन, कुखुरा पालन, बाख्रा पालन, अब यो भैँसी पनि छँदैछ, अनि यो धनियाँ खेती यहाँ तलतिरपट्टि होइन, कस्तो छ जीवन चलाउन मजाले सकिन्छ?
हजुर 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 हजुर। ए त आरामसे छ नि हौ सर, यहाँनिर तनावै छैन।
हजुर
अब पशुपतिको ठाउँमा तपाईँको काँक्रा हेर्नु नि, यत्रोसम्म फल्छ नि त, गर्दाखेरि हुन्छ नि सर।
हजुर।
हामी अब त्यो व्यवसायको लागि चाहिँ गर्दैनौँ कि।
ए गर्दा हजुर।
यी हेर्नु सर कसरी फल्छ यी
ए अर्ग्यानिक काँक्रो, आमा लट्टा छ त फेरि।
अर्ग्यानिक काँक्रा, यहाँ हेर्नु सर, यता त फल्छ।
हजुर। अनि
तर अब हामी यो उही घरमा खानु मात्रै हो, हामी त्यस्तो बिक्रीबाट चाहिँ गर्दैनौँ।
हजुर। ए घरमै खाना चाहिँ प्रयोग हुन्छ।
हामी यहाँ आलु बिक्री गर्छ, अन्त त्यहाँदेखि तपाईँको यो बिटहरू गर्छौँ, मुलाहरू गर्छौँ।
हजुर। बिट चाहिँ कति जति फलाउनुहुन्छ लगभग?
बिट त तपाईँको हाम्रोमा दुई बट्टा रोप्छौँ, दुई बट्टा रोप्दा झन् तपाईँको लाख रुपियाँ क्रस गर्छ यतिमा।
हजुर। लाख रुपियाँ क्रस गर्छ है यतिमा।
गर्छ 3-4 महिनामा।
धनियाँ कति जति फल्छ लगभग?
धनियाँ त त्यस्तो हुँदैन, त्यो 15-20 हजारहरूको हुन्छ।
15-20 हजार। धनियाँको मार्केट र बिटको मार्केट चाहिँ नेपाल नै हो कि इन्डिया?
होइन, सबै इन्डिया, यहाँ टोटली मार्केट भनेको इन्डिया हो।
यहाँ नेपालमा भन्दा उतै बिक्री हुन्छ, दाम पनि उतै अलि पाउँछ होला है?
उतै बिक्री हुन्छ, उतै राम्रो पाउँछ। अन्त मुलाहरू रोपिन्छ होइन।
ए हजुर हजुर। घर पनि साह्रै ठुलो बनाउनु भएछ नि त, कति कोठा बनाउनु भयो?
हजुर, यो तपाईँको एउटा फ्ल्याटमा 8वटा छ रुम।
एउटा फ्ल्याटमा 8वटा।
हजुर
ए ल, तपाईँ जे होस् मजाले गाउँमा जमेर बस्नुभएछ होइन?
हजुर हजुर हजुर, यता आउनु न।
साथीभाइहरू यसो विदेश विदेश गएर आएको साथीभाइहरूले चाहिँ हौ विदेशतिरै जानुपर्छ भन्ने कुरा चाहिँ आएन सर कहिले?
यहाँ 500। ए त्यो त कसैले गर्दैन मेरो अगाडि त, किनभने उनीहरू तपाईँको सक्दैन।
हजुर
उनीहरू तपाईँको त्यो महिनाको लाख रुपियाँ कमाउनु उहाँ जान्छ भने हामी त लाख रुपियाँ झन्डै यहीँ नै साथीहरूलाई सेलेरी दिएरै बसेको छौँ।
हजुर,
यो मेरो हजुर यो धरान कुद्ने गाडी, हजुर यो धरान कुद्छ, एउटा इलाम कुद्छ 3881।
लाख रुपियाँ चाहिँ यहीँ दिनुहुन्छ। ए तपाईँको गाडी हो, धरान कुद्छ है। ल 3881 कसैले चट्ट धरान जानु पर्यो भने पशुपति नगरदेखि धरान जानु यो पाइयो।
हजुर पशुपतिबाट हजुर 11:15 यहाँबाट हिँड्छ, 11:15 हिँड्छ दैनिक सेवा।
हजुर 11:15मा आज। ए दैनिक सेवा हो। ए जे होस् आज 11:15 बजी जान्छ, भोलि फर्किन्छ।
भोलि बिहान उहाँ धरानबाट तपाईँको 5, 5:30 हिँड्छ, अन्त यहाँबाट 11:15मा, 11:15मा।
हजुर यहाँबाट 11:15मा। ए ल जे होस्।
अन्त एउटा इलाम जान्छ, एउटा टुरिस्ट भेन माथि छ, एउटा पिकअप छ तपाईँको घाँस बोक्ने उयो गर्ने।
हजुर हजुर।
परालको भण्डार यहाँ छ मेरो, यो पराल राख्नु लागि बनाएको।
ए पराल पनि राख्नु भएको छ। हजुर सबै थोक चाहियो होइन?
यो अब तपाईँको पराल बेगर त यहाँ हुँदैन नि सर,
हजुर पराल अनिवार्य छ।
अनिवार्य
ए हजुर पराल अब यो पछि हिउँदमा चाहिँ पराल खुवाउनु?
होइन। अहिले नै बर्खामै, बर्खामै यो तपाईँको डेली खुवाउँछु, यो खुवाउने बानी छ, डेली एक एक बिटा त नखुवाइ त हुँदैन, अनिवार्य।
ए बर्खामै। हजुर ए एक एक बिटा अनिवार्य चाहियो।
यसरी स्टक गरेर आएको हुन्छ।
ए ल पराल चट्ट राख्नु भएको छ।
यहाँ 8-10 गाडी पराल ल्याएर ठक्क स्टक गरेपछि पानी सानी पर्दा ओर्दा त्यस्तो तनाव पर्दैन।
हजुर झापाकै पराल,
सबै झापाको आफ्नै खेती हो।
आफ्नै खेती। ए ए ए हजुर भनेपछि यो जति पनि तपाईँको प्रपर्टी छ नि, श्रेय चाहिँ गाई पालनलाई जान्छ।
मैले झापामा 1 बिघा राखेको छु। हजुर हजुर सबै गाई र खेती नै हो। पहिला अलैँची हुन्थ्यो, अलैँची सिद्धिहाल्यो।
गाई र खेती। हजुर
मेन भनेको तपाईँको गाई नै हो।
अहिले
मेन यहाँको उयो नै चामल खुवाउने नै
तपाईँलाई खुट्टा टेकाउने नै गाई।
सबै गाई नै हो हामीले त।
ओभरअल नि जस्तै यो गाईले तपाईँको अहिले हिसाब गर्दाखेरि कति जति कमाइदियो होला
हजुर हजुर गन्ती छैन त्यो त, कति करोडबाट पनि लाग्यो।
नाग है?
कति करोड कति कति हिसाबै छैन।
एउटा गाईको कमाइ भनौँ न त्यसलाई होइन?
हजुर एउटा गाईकोबाट मेहनत चाहिँ गर्नैपर्छ सर होइन, मेहनत चाहिँ गर्नैपर्छ होइन।
मेहनत नगरी त हुँदैन। हजुर
जति पनि हामीले अहिले तपाईँको मैले झन्डै यहाँनिर फाल्टो जमिन, यो त हाम्रो बाजेकै हो, 45 रोपनी चाहिँ हाम्रो अंश बाउको होइन।
हजुर
त्यो बाइक पनि अहिले 200-300 रोपनी हामीले यहीँबाट किनेको, यता चिया बगान लगाएको छौँ होइन, त्यो पनि यहीँ गाईबाटै हो।
हजुर हजुर
यो गाडीहरू किनेको सबै गाईबाटै हो होइन।
हजुर
अब यो लोन खाएको पनि तपाईँको यो फार्मैबाट हो, गाईको फार्मकै नाम गरेर होइन, सबै भएको हाम्रो गाईबाट, हाम्रो नाम नै यहाँ चिनेको सबै मान्छे चिनेकै गाईबाटै हो।
फार्मबाटै। हजुर गाईबाटै हो है।
किनभने हामीले पहिला पहिला अब
अहिले नि अब जस्तो तपाईँको गाई बाख्रा गाडी होइन, अब अन्य खेतीपातीले मासिक चाहिँ कति जति आम्दानी गराउँदैछ?
हजुर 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 त्यो ठ्याक्कै क्यालकुलेसन त राखेको छैन सर हामीले होइन।
हजुर
तपाईँको अब पेमेन्ट हुन्छ 15मा होइन, आउँछ 1-1.5 लाख रुपियाँ आउँछ।
हजुर
अब यो चाहिँ बाउको घर मूल घर हो।
ए यो चाहिँ हजुर ए यो मूल घर यता तपाईँले बनाउनु भयो।
हजुर यो हामीले बनाएको। ऊ धनियाँ आउनु थाल्यो नि,
हजुर ए डोकामा एक डोका धनियाँ लिएर आउनुभयो होइन, यो बिक्रीकै लागि।
धनियाँ यो सब बिक्रीको लागि छ धनियाँ। हो यहाँ यो भोलि बिहान जान्छ।
यो चाहिँ आजै जान्छ कि भोलि? भोलि बिहानको लागि आज।
यसरी यहाँ ल्यायो।
ल मगमग बास्ना आयो नि धनियाँको।
ए यो चाहिँ भण्डार यहाँ धनियाँको।
ए यतापट्टि भण्डार बनाउनु भएको छ? ए ल
अब यो काठोहरू काम छैन, यहाँ फिजाइराख्यो, अन्त बिहान आउँछ व्यापारीले लान्छ।
हजुर यसलाई यसो फिजाएर राखिदियो। हजुर ए यो कसरी बिक्छ मुठाको चाहिँ बन्डल कति?
यो बन्डल भन्छ हौ सर, 20वटाको एउटा बन्डल हुन्छ, त्यो बन्डललाई कति लान्छ?
हजुर ए
10 रुपियाँ बिटा पऱ्यो भनौँ न, हाराहारी 10 रुपियाँ पऱ्यो।
हाराहारी 10 रुपियाँ। हजुर तर पनि ठिक छ नि होइन?
ठिक छ नि। यो तपाईँको नादु 1 किलो भनेको त्यो 200-300 रुपियाँ पर्छ, त्यति नै 4-5 हजार छिन्छ सर,
हजुर अनि त्यो त राम्रो हो नि।
राम्रो हो नि।
अब यो तपाईँको मैले अर्को तपाईँलाई फाइदा देखेको चाहिँ नि, जस्तो अब तपाईँसँग मल आफैसँग भइहाल्यो होइन?
हजुर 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 आलु हेरौँ
ए यसपालिको आलु
न, यो हिउँदे आलु,
कति जति छ?
यो मेरो चाहिँ होइन कि, यो यहीँ स्टक गरेको, मेरो त उता छ होइन, छ यहाँनिर त उहाँहरूको त थुप्रो छ।
हजुर हजुर ए यो चाहिँ स्टक। ए ए ए अब यो बिउको लागि जान्छ कि यो चाहिँ सब्जी खाने?
होइन यो त सब्जी खाने, सब्जी यहाँभित्र आउनु न,
सबै सब्जीमा जान्छ? ए ल आमामामा उम्रिसकेछ सबै नि।
सबै आलु।
आहा यो सबै आलु। ए ल जे होस् पहाडमा बस्यो भने खानेकुरा स्वस्थकर खाना।
खानुको त टेन्सन छैन, स्वस्थ तपाईँको।
अनि मलाई अर्को एउटा कुरा भनिदिनु न, जस्तो अब यसरी यो ठाउँमा अब खेतीपाती यति राम्रो हुन्छ होइन, खेतीपाती यति राम्रो हुँदाखेरि यो जस्तो अहिले त अब अत्यधिक विषादीको प्रयोग पनि भएको धेरै ठाउँ भेटिन्छ।
हजुर सर, हजुर हजुर। ए यहाँ विषादी हाल्दैन, यो चाहिँ प्योर अर्ग्यानिक।
ए यहाँ विषादी, हजुर,
यहाँ विषादी भनेको केही हाल्दैन।
ए यहाँ केही विषादी चाहिँ हाल्नै पाइएन।
हाल्दैन।
हजुर। ए सबै थोक अर्ग्यानिक।
सबै अर्ग्यानिक।
हजुर। हामीले कुराकानी गर्दा गर्दै गाईलाई चाहिँ यिनीहरूलाई दाना पानी ढिलो भयो है।
होइन अरूलाई त दिएँ, यो दुइटालाई मात्रै बाँकी छ।
हजुर। ए अब तपाईँसँग है एकदम तपाईँ पनि हतार हतार एकदम व्यस्त, यही समयमा भेट भयो।
हजुर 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 हजुर। अहिले तपाईँको यो सकेर होइन उहाँ विराटनगर जानुपर्ने अहिले।
हजुर। आज
हजुर, त्यो भएर त्यो केटालाई गाडी धुलाउँदै गर्नु लगाएको।
ए गाडी लिएर जानुहुने हो विराटनगर?
हजुर हजुर।
ए ए ए
यहाँ हाम्रो सबै टाइमको सबै रुटिन हुन्छ नि सर।
हजुर
यसरी अब दाना हाल्छ, यो चेखला एक टक हाल्यो होइन।
हजुर।
अन्त यो मक्खन भन्ने दाना हो यो।
ए मखन दाना, हजुर हजुर।
हजुर, यो मक्खन भन्ने यसरी हाल्छौँ। अन्त यो कृष्ण दाना चाहिँ यहाँ भिजाएको हुन्छ।
ए हजुर।
यो चाहिँ तपाईँको यो पेलेट दाना हो नि त, पेलेट हो।
यो चाहिँ किन भिजाउनु भयो? ए पेलेट हो यो चाहिँ?
अन्त यसरी गऱ्यो, अन्त यसमा दुई उयो हालिदियो, त्यति नै।
ए हजुर।
अन्त यसलाई पकाउने सिस्टम केही सिस्टमै छैन, यति गरेपछि भयो, यति नै हो दाना।
ए हजुर। एउटाको खाना यति।
यति एउटा खाना।
ए ए यति दिएपछि उसले यति खान्छ।
यति खाएपछि उसलाई अब यहाँ पानी हालिदिन्छौँ।
हजुर। अनि आनन्द।
यति भयो।
ए यो पानी चाहिँ कतिपटक दिनु दिनमा?
पानी त यो खोले सर दुई पटक, बिहान एक पटक, अन्त दिनमा एक पटक, अरू केही दिँदैन।
हजुर। ए अरू पानी दिनु पर्दैन? ए ल त्यतिले यिनीहरूलाई मनग्गे धान्छ।
मनज्ञ त्यस्तो उयो पर्दैन, सिस्टममा राख्यो भने तपाईँको केही पर्दै पर्दैन।
हजुर। सिस्टम चाहिँ हुन पर्यो।
जेको पनि सिस्टम चाहिँ चाहियो।
हजुर। ए ए अब तपाईँ पनि काम गर्दै हुनुहुन्छ, व्यस्त पनि हुनुहुन्छ है।
हजुर हजुर
अब तपाईँ हाम्रो कुराकानी हेर्नुहुने दर्शक श्रोता साथै अब तपाईँ हाम्रो उमेरकै साथीहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ तपाईँ कस्तो प्रकारको सल्लाह दिनुहुन्छ तपाईँले दिनुपर्दा?
हजुर हजुर। ए मैले दिँदाखेरि चाहिँ तपाईँको नेपालमा 6 ठाउँ अलिकति अब सरकारको आश गऱ्यो भने त यहाँ हुँदैन होइन, आफ्नै दिमाग लगाएर गर्नुपर्छ।
हजुर। हजुर हजुर।
अब गर्दा चाहिँ जे पनि छ है सर यहाँनिर, जे पनि छ होइन।
गर्दा जे पनि छ है। हजुर
गर्दा चाहिँ जे छ अब गर्नु पऱ्यो आफ्नो आफ्नो आइडियाले होइन।
हजुर।
विदेश गइराख्ने त्यस्तो जरुरत छैन। त्यही 1-1.5 लाखै कमाउनु लागि चाहिँ र नेपालकै त्यो जागिरै खोजिराख्नुपर्छ भन्ने त्यो छैन।
विदेश जाइरहनु पर्दैन, त्यो छैन, यहीँ गर्न सकिन्छ।
किन सबै हाम्रो चाहिँ मान्छेको दिमागमा के छ भने अलिअलि पढेको हुन्छ, अलिअलि पढेपछि तपाईँको अब जागिर खानै पर्छ, अलिकति लज्जित हुन्छ क्या हाम्रो नेपाली चाहिँ, लजाउनु चाहिँ भएन होइन।
हजुर। हजुर।
लजायो भने त तपाईँको कुनै व्यवसाय केही पनि हुँदैन।
हजुर।
अनि त्यसले गर्दा नलजाइकन इमान्दारी भएर गऱ्यो भने तपाईँको 2 माउ गाई पाल्यो भने तपाईँको एउटा जागिर खाएको जति आनन्दले पुग्छ, मजाले।
आनन्द पुग्छ है, तर गर्नु चाहिँ पर्यो।
गर्नु चाहिँ पऱ्यो, गर्नु।
हजुर
हाम्रो मान्छे कस्तो भने तपाईँको विदेशमा गएर फेरि त्यहाँ के गर्छ, अब हाकिम त पाउँदै पाउँदैन, म्यानेजर त पाउँदै पाउँदैन होइन।
हजुर हजुर।
अब उहाँ गएर काम गर्नु हुँदैन, लाज हुँदैन। यहाँ आफ्नो जग्गामा काम गर्नु चाहिँ लजाउँछ नि त।
हजुर।
त्यसले गर्दाखेरि अब लजाउनु भएन होइन।
जस इमान्दारीपूर्वक काम गरौँ,
इमान्दारीपूर्वक गर्नुभयो भने यहाँनिर मनज्ञ मजाले चल्छ।
जीवन मजाले चल्छ। हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद है।
ल धन्यवाद सर।